कतिपय मान्छेहरू विभिन्न देशहरू घुम्छन्, अस्ट्रेलिया, न्युजिल्यान्ड, अमेरिका, धेरै देशहरू घुम्छन् र त्यो देशको विकास पनि देख्छन्। त्यो देश त्यसै त्यस्तो विकसित देश भएको होइन भन्ने उनीहरूलाई थाहा पनि हुन्छ। देश विकास गर्न एउटा गतिलो पोलिसी र सक्षम लिडर चाहिन्छ भन्ने कुरा उनीहरूलाई थाहा पनि हुन्छ। तर तिनै व्यक्तिहरू नेपाल जान्छन् र फेरि पनि काङ्ग्रेस र माओवादीकै तरफदारी गर्न थाल्छन्, केपी ओलीकै भक्त हुन्छन्। यो अहिलेको डिजिटलाइज समाजमा देश विकास भनेको ठुल्ठुला बिल्डिङहरू, सडकहरू बन्नु मात्रै देश विकास होइन। हामीले बुझ्न के जरुरी छ भन्दाखेरि देश विकास भनेको के हो भन्दाखेरि एउटा सामान्य काम गरेर पनि सम्मानजनक जीवनयापन गर्न सक्ने अवस्थामा जनतालाई पुर्याउनु भनेको मात्रै देश विकास हो। ठुलो बिल्डिङ नहोस्, यो म बसेको ठाउँमा पनि ठुल्ठुला बिल्डिङहरू गनेर गन्दाखेरि सकिन्छ होला, त्यति धेरै ठुलो बिल्डिङ भएका छैनन् यो देशमा पनि। यहाँका घरहरू सानसाना हुन्छन्, एक तला दुई तला, त्यो पनि काठका, विशेष गरी धेरै घरहरू। तर यो देशमा काम जस्तोसुकै गरियोस् तर सम्मानजनक तरिकाले बाँच्ने अवस्था त्यो कामले सिर्जना गर्छ। हो, अहिलेको परिप्रेक्ष्यमा हामीलाई त्यस्तो विकास चाहिएको हो। हरेक व्यक्तिले सामान्यभन्दा सामान्य काम गरेर आफ्नो जीवन सम्मानजनक तरिकाले जिउन सक्ने अवस्थाको सिर्जना गर्नुपर्छ र त्यस्तो अवस्था सिर्जना गर्नको लागि यो पुराना नेताहरूबाट सम्भव छैन। उनीहरूसँग त्यो आइडिया छैन। भिजन के हो? हामी भिजनको कुराहरू धेरै गर्छौँ, तर यहाँ हामीले खोजेको भनेको सक्षम नेतृत्व हो। उदार अर्थनीति कसरी बनाउने र रोजगारीको अवसर कसरी सिर्जना गर्ने र रोजगारीको अवसर सिर्जना गर्यो भन्दैमा यो अहिलेको समाज यस्तो महँगाइमा 10,000को जागिर दिएर मैले रोजगारी दिएँ भन्ने अवस्था होइन। जस्तो सुकै काम, क्लिनिङ काम गरोस् कि एउटा होटलमा भाँडा माझ्ने काम गरोस् कि, उसले पनि सम्मानजनक पैसा कमाएर आफ्नो जीवनलाई स्तरीय तरिकाले जिउन सक्ने अवस्थामा पुग्नु भनेको मात्रै विकास हो। त्यसको लागि नीतिगत चेन्जहरू धेरै गर्नुपर्छ देशमा। नीतिगत परिवर्तन गरेर देशलाई डिजिटलाइज बनाएर एउटा minimum wages, standard wages establish गर्ने अवस्थामा पुर्याउनुपर्छ। त्यो भयो भने मात्रै देश विकास भएको ठहरिन्छ। त्यो भयो भने मात्रै हामी जस्तो विदेशीका मान्छेहरू सम्मानजनक पैसा कमाउने, जेसुकै गरेर पनि, मलाई कुनै पनि सानो ठुलो काम कुनै काम गर्न पनि मलाई सङ्कोच छैन, तर त्यो कामबाट मैले मेरो परिवारलाई सम्मानजनक तरिकाले, मेरो बच्चा बच्चीलाई राम्रो शिक्षा दीक्षा दिन सकौँ, उनीहरूलाई राम्रो इन्भाइरोमेन्टमा हुर्काउन सकौँ, त्यस्तो अवस्था सिर्जना हुने वातावरण बनाउनु नै डेभलपमेन्ट हो है। यो भौतिक संरचना बनाउने भनेर।